राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा वकिल प्रहरीहरू जेल जानेछन्। नयाँ खुलासा आएको छ। रवि लामिछानेको पछिल्लो समय मुद्दामा नयाँ खुलासा आएको छ। यो विषयमा पनि विशेष चर्चा गर्नेछौँ। यो सँगै गगन थापा पनि जेल जान सक्ने सम्भावना छ, मुछिन सक्ने सम्भावना छ। रविलाई आरोप लगाएका थिए, अब त्यो खाल्डोमा गगन थापा पनि आफै पर्न सक्ने सम्भावना छ। यो विषयमा पनि विशेष चर्चासहित आजको भिडियो प्रस्तुत छ। यति बेला दर्शकवृन्द, रवि लामिछानेको मुद्दाको नयाँ रहस्यमय खुलेको छ, नयाँ तरिकाको रहस्य खुलेको छ। रविलाई फसाउनको लागि सरकारी निकाय भन्नाले सरकारको मात्र, द्वितीय सरकार केपी ओली गगन थापाको मात्र हात नभएर यता त वकिल प्रहरीकोहरूको पनि हात रहेछ भन्ने कुरा बुझ्नमा आएको छ। किनभने रवि लामिछानेको मुद्दामा कास्कीमा जुन भएको छ, जुन रविमाथि झुटो मुद्दा लगाइयो, झुटो दस्कल लगाइयो, झुटो तमसुक बनाइयो, झुटो तमसुक बनाएर रविको दस्खत त्यहाँ राखियो, तर त्यो दस्खत भने सही हुन सकेन, रविले गरेको देखिएन, रविको दस्खत रविसँग मिलेन, रविले गरेको होइन भन्ने प्रमाणित भइसक्दा पनि आखिर अझै पनि रविको मुद्दा चलिरहेको छ। अब रविको मुद्दामा नयाँ ट्विस्ट आएको छ, नयाँ रहस्य आएको छ। अब रविको मुद्दामा वकिल प्रहरीहरू नै, सरकारी वकिल प्रहरीहरू नै जेल जान सक्ने सम्भावना छ। दर्शकवृन्द, रविको मुद्दामा के भएको थियो भने कास्कीमा रवि लामिछानेले प्रहरीहरूले लिएको थियो कि रवि लामिछानेले दस्खत गरेर 1 करोड रुपियाँ सहकारीबाट लिएको छ भनेर कास्की प्रहरीले पनि त्यो लिएको थियो त्यो कागज। तर प्रहरीले लिएको कागजमा भएको रविको दस्खतलाई फोरेन्सिक ल्याब टेस्टमा पनि पठाइयो र त्यहाँ पनि रवि लामिछानेले त्यो दस्खत रवि लामिछानेको होइन, डिएनए परीक्षण गर्दाखेरि त्यो पनि भएको होइन र फोरेन्सिक ल्याब टेस्टबाट पनि त्यो रविको दस्खत होइन, रविको नक्कल गरिएको मात्र छ, तर त्यो दस्खत रविले गरेको होइन भनेर फोरेन्सिक रिपोर्टले पनि जनाइसकेको हो। तर यति बेला के भएको छ भने प्रहरीले पनि झुटो मुद्दा लगाइयो, झुटो साइन लियो, झुटो तरिकाले 1 लाख रुपियाँ 1 करोड रुपियाँ चाहिँ रविले चाहिँ सहकारीबाट लिएको भन्ने कुरा चाहिँ कास्की प्रहरीले लियो। तर अब यदि यस्तो झुटो अफवाह फैलाउनेलाई के हुन्छ, कानुनमा के लेखेको छ भनेपछि दफा 79 को उपधारा 1 अनुसार मुलुकी अपराध संहिता 2074 को दफा 79 उपदफा 1 अनुसारमा कसैले पनि झुटो मुद्दा र झुटो मुद्दामा झुटो तरिकाले प्रमाणहरू तयार गरी कसैले पनि यति करोड यति पैसा फसाएको छ भने त्यो व्यक्तिलाई त्यो विरुद्ध चाहिँ त्यो दोषी हुनेछ। जो व्यक्तिहरूले झुटो बनाउँदैछन्, प्रहरी नै किन नहोस्, सरकारी निकाय नै किन नहोस्, गगन थापा नै किन नहोस्, गगन थापाले पनि रविलाई सहकारी ठगी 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 गरेको मसँग प्रमाण छ भनेका थिए। अब गगन थापाले प्रमाण नबुझाएको खण्डमा बुझाएको छैन। अब गगन थापालाई पनि पक्राउ गर्नु पर्यो, मानहानिको मुद्दा लगाउनु पर्यो, के के गर्नु पर्यो कानुनमा लेखिएको छ, स्पष्टै छ। गगन थापा पनि फस्ने पक्का पक्की नै देखिएको छ। रवि लामिछानेलाई फसाउनको लागि यहाँ धेरै शत्रुहरू लागेका छन्। कास्कीमा त रविलाई फसाउनको लागि प्रहरी सरकारी वकिल समेत लागेका छन्। रविको झुटो अभियोग बनाइयो, झुटो जाहेरीकर्ता बनाइयो, झुटो उजुरीकर्ता बनाइयो। प्रहरीले जबरजस्ती तरिकाले रवि विरुद्ध उजुरी हाल्नुहोस् भन्दै झुटो बनाएको भन्ने पनि सहकारी पीडितहरूले पनि भनिरहेका छन्। के भनेका छन् भने सहकारी पीडितले कास्कीमा हामीलाई सहकारी पीडितलाई रवि विरुद्धको मुद्दा खाली उजुरीकर्ताको रूपमा सहकारी पीडितलाई त्यही उजुरीकर्ता जो छ त्यही व्यक्तिलाई छैन कि मैले उजुरी हालेको छु रवि विरुद्ध भन्ने पनि थाहा छैन उसलाई, उसको नाम खाली त्यहाँ देखाएर प्रहरीले त्यस्तो घोटालासम्म काम गरेको छ। अब प्रहरीहरू यस्तो काममा अनुसन्धान गरी प्रहरी विरुद्ध कारवाही हुने कि नहुने, प्रहरीलाई कारवाही गर्ने कि नगर्ने, सरकारी वकिललाई झुटो अभियोग बनाएको खण्डमा पक्राउ गर्ने कि नगर्ने भन्ने कुरा अहिले उत्पन्न भएको छ। रविको मुद्दामा नयाँ ट्विस्ट आएको छ।
बालेन शाहले धनगढीमा भव्य स्वागत गरे, भव्य स्वागत भयो सुदूरपश्चिममा र अहिले बालेन शाह सुदूरपश्चिमको पहाडी क्षेत्र बैतडीमा पुगेर के भनेका छन् भने सुदूर अब दूर नै तमलाई भौती भौती माया छ भन्दै उनले स्टाटस लेखेका छन्। उनले हिउँको डडेलधुरामा हिउँ परिरहेको छ, पहाडी भेगमा बैतडीमा हिउँ परिरहेको छ अहिले उनी हिउँको बिचमा गएर कल्लेर पृष्ठभूमिमा हिउँ लागेको छ, त्यहाँ हिउँमा उभिएर चिसो मौसममा उभिएर उनले भनेका छन् कि सुदूर अब टाढा नै तमलाई भौती भौती माया छ भन्दै बालेन शाहले सामाजिक सञ्जालमा सुदूरपश्चिमको पहाडी भेग डडेलधुरा र बैतडीको सिमानाबाट दिएका छन्। अहिले बालेनको चर्चा भइरहेको छ देशभरि। बालेनले अहिले खाएको छ, बालेनले देश खाइसकेको छ, बालेनले पपुलारिटी खाइसकेको छ। सामाजिक सञ्जालमा बालेन शाहको चर्चा छ। बालेन शाह अहिले कहाँ पुगे, अहिले के गरिरहेका छन्, के खाइरहेका छन्, कति बजे कहाँ छ, अहिले बालेन शाहको मिनट मिनट सेकेन्ड सेकेन्डको महत्त्व छ। सामाजिक सञ्जालमा सेकेन्ड सेकेन्ड मिनट मिनटको बालेन शाहको क्रियाकलापहरू सामाजिक सञ्जालमा छरपष्ट देख्न सक्छौँ हामी। यति बेला दर्शकवृन्द, चुनावी माहौलमा रवि लामिछाने आउन सकेका छैनन्। रवि लामिछानेको मुद्दा एकतिर चलिरहेको छ भने उनको स्वास्थ्य अवस्था पनि कमजोर छ। उनी स्वास्थ्य उपचार गरिरहेका छन् आफ्नो शिक्षण अस्पतालमा काठमाडौँको। भने अहिले रवि लामिछानेको मुद्दामा यी तरिकाले रहस्यमय तरिकाले ठुलो खुलासा आएको छ। किनकि मैले भने नै हालेँ, मुलुकी अपराध संहिता 2074 को दफा 99 उपदफा 1 अनुसारमा प्रहरीले झुटो अभियोग पत्र, सरकारी वकिलले झुटो अभियोग पत्र बनायो भने, प्रहरीहरूले झुटो उजुरीकर्ताको नाम लिएर, झुटो उजुरीकर्ताको नाम लिएर उजुरीकर्ता पेपर बनायो भने, उजुरी हाल्यो भने यहाँबाट पनि प्रहरीहरू फस्न सक्छन्, जेल जान सक्छन्। दफा 99 को उपदफा 1 अनुसार प्रहरीहरू, सरकारी वकिलहरू जेल जान सक्ने सम्भावना बलियो छ। गगन थापाको कुरा गर्दाखेरि गगन थापाले पनि सांसदमा के भनेका थिए भने रवि विरुद्धका प्रमाण मसँग छन्, रविलाई जसरी भए पनि सहकारी ठगेको छ, ठगी गरेका प्रमाण हामीसँग छन्, रविलाई पक्राउ गर्नु पर्यो, जेल हाल्नु पर्यो भन्दै कराएका चिच्याएका अब गगन थापाले पनि प्रमाण दिन सकेनन्। किन झुटो मुद्दा लगाएको भन्दै गगन थापा पनि माथि विरुद्ध पनि अनुसन्धान गर्नुपर्छ, छिटो गर्नुपर्छ। रविलाई फसाएका गगन थापाले आफू चोखिनको लागि अहिले ठुलो ठुलो माहौल बनाइरहेका छन्, तर रवि विरुद्ध सहकारी ठगीको मुद्दा लगाएका, सहकारी ठगको आरोप लगाएका गगन थापा भने आखिर किन मुछिरहेका छैनन्, किन अनुसन्धानको घेरामा आइरहेका छन् गगन थापा? रविलाई सहकारी ठग त लगाउन सके, रविलाई सहकारी ठग त भन्न सके, तर अहिले गगन थापालाई अनुसन्धानको घेरामा ल्याउन सकिरहेका छैनन्। गगन थापा पनि अनुसन्धान गर्नुपर्छ, गगन थापालाई रविको प्रमाण माग्नुपर्छ सहकारी ठगेको, त्यसपछि मात्र गगन थापाले सुख पाउँछन्। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हवस्, नमस्कार, जय नेपाल।